राजावादीले जलाएको छ भने यो शक्तिशालीको गठबन्धन सरकार, लोकतन्त्र गणतन्त्रको सरकारले किन राजालाई जेल हाल्नु सकेन त? ताकत छ, हैसियत छ, बिना कसुर बिना आरोप त्यत्तिकै हावामा राजालाई कसुरवार बनाउने हो। तपाईँको कारणले आज देशले दुःख पाएको छ, जनताले दुःख पाएको छ। सुध्रिनुहोस्।
त्यसो भए सिंहदरबार जलाउनेलाई अरू पनि राजा बाहेक अरू को जेल गएको छ तपाईँ भनिदिनुहोस् त।
दल पार्टीहरू छ हो।
तपाईँले कसलाई जेल हाल्न सक्नुभयो?
सिंहदरबार जलाउने व्यक्ति को को छ त? भिडियो त सर्वजानी भएको छ त। यो राज्य सरकारले ती अपराधीहरूलाई जेल हाल्नुपर्ने हो कि होइन? कि तपाईँ हामीले हाल्ने हो? तपाईँ हाम्रो हातमा कानुन छ, पुलिस छ, प्रहरी छ।
हो, त्यो पनि राजालाई पनि जेल सरकारले हाल्ला नि त, मिडियाले हाल्ने हो।
कुन आधारमा जेल राजालाई हाल्ने? के गल्ती गरेको छ? हाँ, एउटा देश र राष्ट्रको लागि चाहिँ यस्तो दुःखद घडीमा चाहिँ यत्रो आगजानी हुँदाखेरि देश जलिरहेको अवस्थामा चाहिँ एउटा जनताको लागि चाहिँ एउटा भनौँ न सम्बोधन गर्ने राजाले, चिन्ता लिने राजालाई चाहिँ जेल हाल्ने, अनि सिंहदरबार जलाउने, जेल जलाउने, गोली हानेर मार्ने, भ्रष्टाचार गर्ने, सहकारी ठग्ने, देशलाई चाहिँ बदनाम गर्ने त्यस्ता भयङ्कर भयङ्कर अपराधी खुङ्खारहरूलाई चाहिँ सम्मान दिने, प्रधानमन्त्रीको पदमा गरेर राख्ने, अनि देशको उन्नति प्रगति भएन भनेर अनि छाती पिट्दै रुँदै कराउँदै सडकमा चिल्लाइराख्ने, यही हो नेपाली, यही हो पहिचान नेपालीको।
भनेपछि राजा आयो भने एक दिनमै कायापलट हुन्छ होइन त? तपाईँहरूको अभिव्यक्ति,
तपाईँहरूले यो भाषणबाजी गर्नु छोड्नुहोस्। राजा आयो भने एक दिनमा कायापलट गर्छ भनेर चाहिँ यो ढोङ्गी चाहिँ मिडियाबाजी नगर्नुहोस्।
तपाईँको अभिव्यक्ति त्यस्तै छ क्या,
यही ढोङ्गी मिडियाबाजीले गर्दाखेरि आज भ्रष्टाचार अपराधीले विदेशी दलालहरूले यहाँनिर किला गाड्नु सफल भएको। राजाको कार्यकालमा के तपाईँ हामीले के यसरी तर्पिनु परेको थियो? यसरी बेरोजगार हुनु परेको थियो? यसरी आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था थियो? त्यतिखेर कति शान्ति व्यवस्था कायम थियो। अपराध गर्दा पनि 10 चोटि सोध्थ्यो। आज अपराध गर्दाखेरि एक सेकेन्ड पनि सोध्दैन। मान्छेलाई जतिखेर मन लाग्यो त्यतिखेर अपहरण गर्छ, त्यतिखेर बलात्कार गर्छ, त्यतिखेर मर्डर गरिदिन्छ, त्यो पनि त्यसलाई कानुन लाग्दैन। किन थाहा छ? पार्टी दलको आशीर्वाद छ। पार्टी दलको आशीर्वादको कारणले र विदेशीको आशीर्वाद प्राप्त भएपछि आज कानुन पनि फितोलो बनेको छ।
होइन?
यो याद राख्नुहोस् तपाईँ।
अब तपाईँ राप्रपाको केन्द्रीय सदस्य पनि हो।
हजुर, गर्व गर्छु,
ठ्याक्क भन्नुहोस्, राप्रपाको देश बनाउने एजेन्डा के छ?
म गर्व गर्छु। एउटा मजदुरको छोरा गणेश बज्राचार्य आज राप्रपाको पार्टीको चाहिँ केन्द्र सदस्य बन्नेमा म गर्व गर्छु र राप्रपा पार्टी चाहिँ अब सरकारमा जानुपर्छ। देशले मागेको छ, जनताले मागेको छ, राष्ट्रले मागिरहेछ। अब यो अवश्य पुरा हुनैपर्छ। यदि यो तालीको चुनावमा राप्रपा सरकारमा गएन भने देश हारेको हुन्छ, देश हारेको हुन्छ। हो, यसलाई देशलाई कहिले हार्नु दिनुहुन्न। यदि राष्ट्रवादी जनताहरू हो भने नेपाल आमाको एउटा सम्मान गर्ने हो, नेपाल आमाको एउटा इज्जत राख्ने हो भने यो तालीको चुनावमा चाहिँ हलोमा भोट राख्नुहोस्, राप्रपालाई सरकारमा पुर्याउनुहोस्, अनि यो देशको आन बान शान बढ्छ। होइन भने यसरी नै यस्ता आरोप लागेका दल पार्टीहरू अपराधीहरूलाई तपाईँहरूले जिताएर सरकारमा पुर्यायो भने फेरि पचासौँ वर्ष यो नेपाल फेरि दुर्घटनामा जान्छ, दलदलमा फस्छ, भ्रष्टाचारमा फस्छ।
त्यसो भए अब ठ्याक्कै भनिदिनुहोस्, अबको प्रधानमन्त्रीको बालेन शाह, गगन थापा कि राजेन्द्र लिङ्गदेन?
राजेन्द्र लिङ्गदेन गर्वको साथले गर्छु। राजेन्द्र लिङ्गदेन यो तालीको सरकारमा प्रधानमन्त्री बने पनि नबने नि जनताको मन मन्दिरमा राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बनिसकेको छ। त्यसकारणले हामीलाई आजैको बन्नुपर्छ भन्ने छैन, भोलि न कुनै न एक दिन त राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री अवश्य बन्छ, किनभने ऊ देश प्रेमी हो। आज राई लिम्बूको छोरा हेर्नुहोस्, राजावादीमा पार्टीमा दलमा लागेर आज हेर्नुहोस् त्यस्तो भेदभाव गर्ने त्यस्ता दल पार्टीको अन्त्य गरेन, गरे कि गरेन? आज राई लिम्बूको छोराले पनि आज राजा किन मान्यो? त्यसमा गर्व गर्ने कुरा हो कि होइन? आज गणेश बज्राचार्य नेवारको छोरा, भोलि म पनि राजेन्द्र लिङ्गदेनको बाटो देखाएकोमा म अगाडि बढेँ, भोलि म पनि मन्त्री बनाउला, म पनि प्रधानमन्त्री बनाउला। तर नेवारहरूको लागि एउटा गर्वको हुन्छ नि, जस्तै आज मतवाली राई लिम्बू नेवारहरू पनि त एउटा गर्व गर्ने ठाउँ पायो नि त। यहाँ सुन्नुहोस्, एउटा कुरा म के भन्छु भने आज यो भनौँ न छेत्री बाहुनले सरकार चलाएको देश चलाएकोमा चाहिँ छेत्री बाहुनलाई मात्रै ठाउँमा पुऱ्यायो, सत्ता पावर कुर्सीमा राख्यो भनेर यही मतवालीहरूले विरोध गरेको होइन, यही छेत्री बाहुनले विरोध गरेको होइन। आज चाहिँ मतवालीको छोरा राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने क्रममा चाहिँ आज किन भेदभाव, किन खुट्टा तान्ने?
भनेन?
आज उसले के राजाको छोरालाई राजाको छोरालाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि चाहिँ मुद्दा उठाएको हो त राजेन्द्र लिङ्गदेनले, कि देशको नागरिक, देशको आमा बुवाको छोरा, गरिबको छोरा चाहिँ प्रधानमन्त्री बन्नु पाउँछ भनेर चाहिँ आवाज दिँदाखेरि किन नेपालीहरूले बुझेन? किन राजेन्द्र लिङ्गदेनको खेदो गर्छ, राजावादी रैथी भनेर किन आरोप लगाउँछ? यो आरोप लगाउने समय हो, देश बचाउने समय हो कि आरोप लगाउने समय हो? तपाईँलाई सोध्न चाहन्छु म।
अहिले पार्टी ठुलो कि देश ठुलो, म तपाईँलाई क्वेसन गर्न चाहन्छु। छ तपाईँकोमा एन्सर?
त्यसो भए तपाईँको पार्टी चुनाव मैदानमा किन उभियो? देश ठुलो भने तपाईँको पार्टी चुनाव मैदानमा किन उभियो?
चुनावमा उभिनु पर्ने बाध्यता छ। चुनावमा उभिएन भने सरकारमा पुग्न सकिँदैन। हो, चुनावमा उभिने त्यस्तो राष्ट्रवादी दललाई त्यो दाग नलागेका त्यस्ता दल पार्टीलाई चुनावमा जिताएर पठाउनु, सरकारमा पठाउनुहोस् भनेर हामी जस्ता मजदुरको छोराले आह्वान गरिरहेछ।
तपाईँ दुई जिब्रे कुरा गर्दै हुनुहुन्छ क्या सर? तपाईँको पार्टी दुई जिब्रे कुरा गर्दैछ।
देशको निकास चाहने हो, देशको विकास चाहने हो भने त राप्रपालाई भोट दिनु, किनभने ऊ बिना दाग लागेका पार्टी दल हुन्।
होइन, के छ आधार ठ्याक्कै भन्नुहोस् न।
आधार के छ?
राप्रपालाई भोट दिनुपर्ने आधार के?
एक अहिले हो राजावादी राजेन्द्र लिङ्गदेनको पार्टीलाई किन भोट दिनु?
किन दिने? अरू पार्टी छैन देशमा?
अब देश बचाउनु छ, देश बचायो भने तपाईँ विकास गर्नु सक्नुहुन्छ, कुनै काम गर्नु सक्नुहुन्छ, कुनै योजना ल्याउनु सक्नुहुन्छ।
अरू कसैले देश बचाउन सक्दैन।
देश खोइ आज 38 वर्षको कार्यकालमा देश कहाँ गयो? आज अमेरिकी सेनाहरू टुडी खेलमा यो सेना दिवसमा चाहिँ परेड खेल कि खेलेन?
अब नयाँ पुस्ता आउँदैछ नि त।
गगन थापाले बोलेको कुरा पुरा भयो कि भएन? आज गगन थापालाई के कारवाही गर्ने कि नगर्ने? अब आखिरमा त आयो नि त सेनाहरू, परेड खेल्यो नि। हामीले अहिलेसम्म यत्रो जन्मेर हुर्के, अहिलेसम्म नि यसरी परेड खेलेको चाहिँ अमेरिका सेनाहरूले देखेको थिएन। आज नै भने अबको सरकार चाहिँ राप्रपाको सरकार बन्छ। यसको कारण के हो भने जनताले सपोर्ट गरेको छ। अहिले प्रत्येक जनताको घर दैलोमा हेर्नुहोस्, राप्रपा पार्टीको जय जयकार छ। अबको सरकार राप्रपाको सरकार बन्नुपर्छ भनेर जनता युवाहरूले चाहिँ अहिले आवाज उठाइरहेछ, सपोर्ट गरिरहेछ, साथ दिइरहेछ। आज हेर्नुहोस् त मिडियाबाजी गर्नेहरू कति दल पार्टीहरूले पैसा पानी तरह बगाएको छ। आज यिनीहरूको हालत हेर्नुहोस्, धोबीका कुत्ता घड्कना घाटको भएको अवस्था छ यी ठुला दलका पार्टीहरूको।
हे सर, राप्रपालाई भोट दिनुपर्ने आधार के? अबको प्रधानमन्त्रीको ठ्याक्क खुलाइदिनुहोस् त छोटकरीमा।
राप्रपालाई भोट दिनुपर्ने आधार के भन्दाखेरि देशमा यत्तिका बसन्त पार गर्यो तर देशको लागि चाहिँ कहिले पनि गद्दारी गरेन राप्रपाले। देशको लागि नै आफ्नो पार्टी, सत्ता, पावर, कुर्सी, राजगद्दी छोड्ने पार्टी भनेको राजावादी पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टी बनेको छ उदाहरण। किनभने देशको माया त आज कुनै पनि दल पार्टीलाई रहेनछ भने बुझ्यो नि त। अस्तिकै भदौ 23 गतेको आन्दोलनले पनि त जनायो नि त। आज हेर्नुहोस् दल पार्टीहरू चाहिँ बरु भागाभाग गर्यो, तर राजा हेर्नुहोस् त त्यस्तो अवस्थामा पनि देश र जनता राष्ट्रको लागि चाहिँ कति भावुक भएर चाहिँ देश बचाऊ, नागरिक बचाऊ, जनता बचाऊ भनेर चाहिँ एउटा चाहिँ भावपूर्वक स्टार्टर पनि लेख्नुभयो उहाँले, एउटा चाहिँ अभिव्यक्ति पनि दिनुभयो। भनेपछि राजाले यस्तो सङ्कटकालमा पनि जनतालाई चाहिँ धैर्य गर्नु र शान्ति व्यवस्था कायम गर्नुको लागि चाहिँ एउटा अभिव्यक्ति पनि उहाँले दिनुभएको कुरा हामीलाई सबैलाई थाहा छ।
ए भनेपछि राजा ल्याउनकै लागि राप्रपालाई भोट दिनुपर्ने हो?
हो, त्यस राजा ल्याउनुको लागि हो भने तपाईँ एउटा
अनि एजेन्डा भन्नुहोस् त, तपाईँको के छ एजेन्डा? देश बनाउने एजेन्डा भन्नुहोस् त।
कुरोलाई कुलो, कुलोलाई कुरो र कुलोलाई एउटै ठाउँमा नलानुहोस् क्या।
होइन, राप्रपाको देश बनाउने एजेन्डा के छ ठ्याक्कै भनिदिनुहोस् त।
यहाँ सुन्नुहोस् न, कुलो र कुरोलाई एकै ठाउँमा नल्याउनुहोस्।
तपाईँ अरूको एजेन्डा पनि नदेख्ने, आफ्नो एजेन्डा पनि खुलस्त तरिकाले भन्न नसक्ने हो भने
म के भन्न चाहन्छु भने होइन, राजाले के गल्ती गर्यो त? ल तपाईँ भन्नुहोस् त, राजाले के गल्ती गरेर राजालाई हामीले चाहिँ राजा बनाउनु नहुने होइन?
होइन, तपाईँको पार्टीको एजेन्डा भन्नुहोस् न। तपाईँको पार्टीको एजेन्डा नै राजा ल्याउने हो त भने
तपाईँ प्रत्येक दल पार्टीले चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, देश चाहिँ खाल्डोमा डुबाउने दल पार्टी नै नेताहरू नै हुन्, तर सबै आरोप चाहिँ राजाको टाउकोमा थुपारिदिने, यही हो राष्ट्रवादी?
हामीले लगाएको छ त्यो आरोप।
कसले लगायो त? तपाईँहरू मिडियाको कारणले गर्दाखेरि आज देश राजालाई बदनाम गर्दाखेरि देश बदनाम भएको छ। आज कुनै पनि नेताहरूलाई हाइलाइट गर्दाखेरि, नेताहरूको जय जयकार गर्दाखेरि देशले न्याय पाएको छ, देश बदनाम भएको छैन। यो कसको कारणले? यो मिडियाको कारणले नभई अरू कसको कारणले हो? के तपाईँ हाम्रो कारणले हो?
तपाईँ अरूसँग त भन्न सक्नुहुन्न फेरि, होइन त?
देशलाई सही दिशा मार्गदर्शन दिने मिडियाको पनि कर्तव्य जिम्मेवारी हो कि होइन? आज मिडिया कुन गन्तव्यतिर गइरहेछ? आज देशमा किन बेरोजगार भइरहेछ, देशमा किन भ्रष्टाचार बढिरहेछ, गरिबी किन बढिरहेछ?
होइन,
यो मिडियाहरूले पनि क्वेसन गर्ने विषय होइन, सोध्ने पर्ने होइन।
त्यो सबै मिडियाको कारणले हो नि त। त्यसो भए त्यो सबै मिडियाको कारणले।
मिडियाको काम के हो? मिडियाको काम के हो? यस्तै अपराध लागेका, मुद्दा लागेका, 9-9वटा मुद्दा लागेका दल पार्टीलाई चाहिँ सरकारमा पुर्याउनु पर्छ भनेर चाहिँ भाइरल गर्ने।
ए राजामाथि त्यस्तो मुद्दा लागेको छैन, राजामाथि त्यस्तो ट्यागहरू लागेको छैन, हत्याकाण्डदेखि मूर्ति चोरसम्मको ट्याग लागेको छ।
राजामा मूर्ति चोर, राजाले कुन एङ्गलबाट मूर्ति चोरेर चाहिँ विदेशमा आफ्नै देशको जनतालाई चाहिँ त्यत्रो पालन पोषण गरेर त्यत्रो देश चलाउने त 240 वर्ष चलाउन सक्ने हैसियत छ नि राजामा। भनेपछि आज दल पार्टीले के गर्यो यो 20-30 वर्षमा?
अहिले लुक्नुपर्ने अवस्था पनि त आयो, अहिले लुक्नुपर्ने अवस्था पनि त आएको।
20-30 वर्षमा देशलाई के भयो? राजाको कार्यकालमा यत्रो क्षति भएको थियो, यति हानि नोक्सानी भएको थियो, यत्रो बेरोजगार भएको थियो, राजाकालमा यत्रो क्षति बेहोर्नु पर्थ्यो। आज यो दल पार्टीले के गर्यो देशलाई? बाजे पुस्ताले नगरेको काण्ड आज यो दल पार्टीले गरेन। 20-22 वर्ष 30 वर्षमा हेर्नुहोस् त, देशलाई कङ्गाल बनाउने यही नेता दल पार्टी होइनन्। आज यसकै सपोर्ट गर्ने मिडियाहरूले। आज मिडियाहरूको अवस्था कुन लेभलमा छ तपाईँ भन्नु सक्नुहुन्छ?
तपाईँ अरूमाथि आरोप लगाउने, आक्षेप लगाउने, तपाईँ राजामाथि आरोप लगाउँदाखेरि तपाईँ खण्डन गर्न नसक्ने,
यो लोकतन्त्र गणतन्त्रमा मिडियाको लेभल कुन अवस्थामा छ ल मलाई बताउनुहोस्।
राजामाथि के आरोप लगाउने? त्यो झुटो सुटो आरोप लगाउने?
ए, तपाईँमाथि लागेको आरोप झुटो, अरूमाथि लागेको आरोप साँचो।
त्यो सिंहदरबार जलेको सत्य होइन? जेनजीको विद्यार्थीहरूले शेरबहादुर देउवालाई र आजु राणालाई पिटेको पनि त्यो सत्य होइन?
त्यो त राजावादीले जलायो भन्ने छ नि यहाँ फेरि। सिंहदरबार सर्वोच्च अदालतदेखि प्रहरी, सबै प्रहरीको भवनहरू राजावादीले चलायो भन्ने आरोप छ यहाँ।
किन जल्यो? किन जल्यो? हो,